बालबालिकाहरूले एउटा चाहिँ विद्यालयमा राम्रो वातावरण पाइरहेका छैनन्, उनीहरूको लागि एउटा वेलकमिङ इन्भाइरोमेन्ट छैन। उनीहरूलाई अघि अघि मैले भने नि, तिर्खा लागेको छ, पानी नै नखाइ बस्नुपर्छ। सेनिटरी प्याड सरकारले दिएको छ, फाल्ने ठाउँ छैन, त्यो चेपेर बस्नुपर्छ, इरिटेसन हुन्छ। त्यस्तो अवस्थामा बालबालिका नभागेर को भाग्छ? एउटा चाहिँ कुखुरा खोरमा पाल्नु भएको छ भने कुनै बेला मौका पायो भने ऊ गाउँ घुमेर आउँछ नि, तर त्यसलाई ओपनली पाल्नु भएको छ भने त्यो त्यहीँ वरिपरि रमाइराखेको हुन्छ नि, होइन? भनेपछि हामीले बालबालिकालाई थुनेर गुम्स्याएर राखेको कारणले गर्दा न उनीहरू अलिकति अनुकूल हुने बित्तिकै विद्यालय छोड्ने अथवा अलिकति अप्ठ्यारो पर्ने बित्तिकै छोड्ने ट्रेन्ड आएको हो। यदि त्यो वेलकमिङ थियो, त्यहाँ उनीहरूले भरपेट एक छाक खान पाउँथे, पानी तिर्खा लागेको बेला पाउँथे, टोयलेट लागेको बेला जान पाउँथे, शिक्षकबाट राम्रो व्यवहार पाउँथे, राम्रो भाषामा उनीहरूलाई चाहिँ त्यहाँनिर एउटा वातावरणमा पढाइन्थ्यो, सिकाइन्थ्यो भनेदेखि कसैले पनि छोड्दैन नि बालबालिकाले। अभिभावकले छुटाउन खोजे पनि उसले होइन म स्कुल जान्छु भन्छ। भनेपछि हामीले त्यो वातावरण दिन सकिरहेको छैनौँ। एउटा फ्याक्टर त्यो हो। अर्को चाहिँ हाम्रो इकोनोमी र कल्चरल फ्याक्टर पनि छ। हामी चाहिँ इकोनोमिकली पुवर छौँ, त्यसले गर्दा माइग्रेसन हाम्रो हाई छ। त्यो माइग्रेसनको कारणले पनि एक ठाउँको बालबालिका अर्को ठाउँमा गइरहेको छ। अर्को चाहिँ हाम्रो इकोनोमी पनि अलिकति चाहिँ भनौँ न, हाम्रो फरेन इम्प्लोइमेन्टको कारणले गर्दा, रिमिटेन्सको कारणले गर्दा इकोनोमीमा पनि, पर्सनल इकोनोमीमा पनि उतार चढाव छ। त्यसको कारणले अलिकति पैसा भएको बेला प्राइभेट स्कुलको एजुकेसन अफोर्ड गर्ने, नसकेको बेला फेरि प्राइभेट सरकारी स्कुलमा ल्याउने, यस कारणले गर्दा पनि विद्यार्थीहरूको ड्रप आउटहरू देखिरहेछ। कतिपय अवस्थामा चाहिँ चिल्ड्रेनहरू आफैले अर्न गर्नुपर्ने अवस्थामा छन्, त्यस कारणले गर्दा पनि उनीहरूले एजुकेसनबाट डिप्राइभ हुनु परेको, छोड्नु परेको अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ के भनेका छौँ भने स्किल बेस्ड एजुकेसन दिएर अर्निङको अपर्च्युनिटी पनि विद्यार्थीलाई माथिल्लो तहमा गएपछि दिँदै जानुपर्छ। त्यसले गर्दा उनीहरूको चाहिँ एउटा इकोनोमीसँग जोडिसकेपछि एजुकेसनको चार्मिङ पनि बढ्छ र उसको लाइफ स्किल पनि बढ्छ र त्यसले भोलि ऊ एउटा चाहिँ स्कुल एजुकेसन छोडेर जाँदा ए म यो काम गरेर पनि अब सस्टेन हुन सक्छु भन्ने आत्मविश्वास पनि बढ्छ।